विध्वंस केही घन्टामा गर्न सकिन्छ, सकिँदो रहेछ। हिरोसिमामा एउटा बम पड्काउँदा निमेषभरमा एउटा सहर, त्यहाँको आबादी, त्यहाँका जीवजन्तु, त्यहाँका पशुपन्छी सबै विनाश भएका थिए। नागासाकीमा एउटा बम पड्काउँदा समाप्त भएको थियो। यहाँ केही घन्टामा कुनै फ्याट बोय के लिटल बोय फ्याट म्यान पड्काइरहनु परेन। प्रज्वलनशील पदार्थ र फैलाइएको आक्रोश, घृणा, अमानवीय चरित्र फैलाउँदै भयो, केही घन्टामा विनाश हुँदो रहेछ। हामीले यो विनाशकारी संस्कृति, फाटोवादी संस्कृति, घृणावादी संस्कृति, यस्ता संस्कृतिहरूबाट टाढा हटेर बन्धुत्ववादी, भ्रातृत्ववादी, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने भावना, एक अर्काले कति गरेर बल्ल जोडेको छ। एउटा सानो घर फलानासँग फोटो खिचेको थियो भनेर जलाइएको छ, त्योभन्दा अमानवीयता के होला? अर्को एउटा आश्चर्यको कुरो, यो दुनियाँमा फैलिँदै फैलिँदै महामारी जस्तो यो डेङ्गुभन्दा खतरनाक, पोरपरार आएको भाइरसभन्दा खतरनाक, कोभिड-19 जस्तै खतरनाक के बेबी अरे, नेपो बेबी। अब त्यो बच्चाको के दोष? बाबुआमाले प्यारो गरे होलान्, माया गरे होलान्, मुहाई खाए होलान्, काखा लिए होलान्, कोक्रामा राखेर हल्लाए होलान्, झुलाए होलान्, सरसफाइ गरिदिए होला, बुबु माम खुवाइदिए होला, सधैँ थप्पड हानेर रुवाइरहनु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यसलाई? त्यो त होइन होला। बाबुआमाले माया गरेर हुर्काए नेपो बेबी, एउटी अलिक राम्रै अनुहार लिएर जन्मेकै रहेछन्, राम्रै पढिछन्। अब नेपो बेबी भनेर बिहे गरेका ठाउँमा गएर घर जलाइदिए। के को नेपो बेबी? अब बेबी नेपो नै भए पनि त, नेपो बेबी भए पनि त उनले के गर्नु त त्यसमा? बाबुआमाले माया गरेर राम्रै स्कुलमा पढाए, अनि यो राम्रो स्कुलमा पढ्ने जति सबै अपराधी हुन्? के भनेको थियो? कुनै अमिर बाबु आमाका छोरी होइनन् उनी, एउटी कलाकार, उनका लागि अप्रत्याशित कुरा भयो। उनी विचार गर्दैछन्, यो समाज हो कि यो मान्छेहरूको भिड मात्रै हो? यो सभ्य समाज हो कि यो असभ्यहरूको जमात भिड हो? यो पोलिटिक्स हो कि यो क्रोध हो, आवेश हो, घृणाको राजनीति हो? म त्यता पनि जान चाहन्न। एउटाको प्रश्न होइन, हरेक बालबालिकाको। बालबालिका दोषी छन्, बालबालिका दोषी हुन्छ, बालबालिकाहरूलाई त्रसित बनाइएको छ। कलिलो बाल मनोविज्ञानमाथि भयानक आक्रमण भएको छ नेपो बेबी भनेर। जो मन पर्दैन त्यो नेपो बेबी, उसलाई डर लाग्छ, अब आतङ्क हुन्छ, विद्यालय जान छोड्छ, मलाई नेपो बेबी भनेर पिट्छन् कि मार्छन् कि के गर्छन् के गर्छन्, प्रताडित हुनुभएको छ बालबच्चाले। के सिक्दै गएको छ हाम्रो समाज? कसले एउटा हल्ला चलाइदिन्छ, त्यही हल्लाका पछि हामी। एकपल्ट पूर्व चलेको थियो, के अरे मिटु भन्ने एउटा चलेको थियो। कहाँ कसले मिटु के चलाइदियो, यहाँका भद्र महिलाहरू पनि मिटु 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 लेखेका छन्, के लेख्या हो के लेख्या हो, कहिले यो कुरो भन्दा 50 वर्ष अगाडिको भनेका छन्, मिटु लेखेका छन्। यस्ता कुरा किन सिक्ने? हामीले बेठिक कुराहरू, बेठिकका हावाहरू, यस्ता नेपो बेबी जस्ता कुराहरू यी नचाहिने कुराहरू सिक्नु हुँदैन। यो कुनै सभ्यता पनि होइन, केही पनि होइन। अब अहिले जेनजी विद्रोह भनेर अर्थ भन्दै भन्दैनन्, जेनजी विद्रोह बाहेक भन्दै भन्दैनन्, आगलागीको कुरै गर्दैनन्, भयानक क्षतिको कुरै गर्दैनन्। मानिस सिँगै देश ट्रमाको स्थितिमा छ, त्यसको कुरै छैन, आतङ्क छ देशमा, कुरै छैन। मेरो त गुन्डुको घरको नक्सा के लोकेसन सब कताबाट जाने बाटो दिएर आक्रमण गरेका एआई जडित बनाएर मलाई एकदम घाइते रगत पक्ष देखाएर यो सबै के हो भने प्रिपेरेसन हो। अनि यो कुरा अब पनि सरकारले नरोक्ने, अब पनि नरोक्ने। मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईँसँग बहुतै रिसाएको छ भनेर। शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि? अनि हामीले के गरिदिएको छ? समाज शान्तिपूर्ण हुनुपर्दछ। सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका कुरा। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकारलाई। 4000 मोटरसाइकल फलानाका घरमा आगो लाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्। सरकार आनन्दले ती कुरा सुन्दा मुस्कुराएर बस्छ। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोँक चल्छ। कस्तो सरकार हो, अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। नयाँ पुस्ता, उदाउँदो पुस्ता र आउँदो पुस्ताका लागि यो एकदमै कुरूप भएको, गरिब भएको, हरितन्नम भएको यस्तो देश, भद्रगोल देश छोड्ने होइन। एउटा सुसभ्य, विकसित, शान्तिपूर्ण देश त्यस्तो छोड्छ। विदेशीहरूले भिसा रोक्दै जाने खालको होइन। हाम्रो पासपोर्ट देखाएपछि नेपाल एउटा इमान्दार सही देश हो भन्ने, त्यहाँका नागरिक सही हुन् भन्ने एउटा गर्व गर्न पाइयोस्। यो त आगो लाउने देशका मान्छे भनेर हामी चिनिन चाहँदैनौँ, हाम्रा सन्तानलाई चिनाउन चाहँदैनौँ। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक हिजो मात्रै सकेका छौँ। केन्द्रीय कमिटीले ठिक निर्णय गरेको छ, कुनै आवेश उत्तेजना बिना अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको, संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार हो। फेरि सरकारलाई झोक पो चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो, कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, लोकतान्त्रिक प्रणाली मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दिन भन्ने हुन्छ। के मान्नुहुन्छ त? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ?
अब संसद सार्वभौम सत्ता सम्पन्न जनताले संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो, कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। कानुनी राजबाट आवेश उत्तेजना प्रतिशोधको राजमा परिणत गर्ने गरी प्रतिगमन भएको छ। डर त्रास रहित ढङ्गले मान्छे हिन्डुल गर्थे, त्यस ठाउँबाट सिँगै देश त्रसित मनोविज्ञानमा भएको स्थितिमा आज पसले, हरेक पसले मेरो पसल लुटिन्छ कि भनेर डराउँछ। हरेक बाटामा हिँड्ने पैदल यात्री, पहिले पहिले महिलाहरू हरेकको गलामा सिक्री देखिन्थ्यो, अहिले सिक्री देख्न मुस्किल छ, किनभने कति बेर कसले सिक्री मात्रै लाने हो कि आफूलाई पनि गन्ड्याङ मुन्डुङ पारेर पाङपुङ पार्ने हो, ठेगान छैन। त्यस्तो स्थितिमा देश पुगेको छ। अनि यो प्रतिगमन नभएर चाहिँ क्रान्ति हुन्छ? क्रान्तिबाट बनेको यो सरकार, यो 1%ले पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन, आम जनता सहभागी भएर होइन, आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हाटहुट लाटलुटका बीचमा बनाइएको सरकार हो। अनि यो सरकारको सिफारिसमा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। म देशभरिका हाम्रा कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस कामको तयारीमा लाग्नुहोस्। अनि दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, कि अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कोहीको 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँमा, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्, आम्दानी सामदानी छैन। कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कि ठुला हुनेको पनि हुन्छ? हतियार बोकेर हिँड्नेको गर्न नसक्ने, हतियार नबोकिकन हिँड्नेहरूको हुने हो कि कसको हुन्छ?
धम्काउनेको नहुने अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ। गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्। ख्याल रहोस्, यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घाम जुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ यो। अनि यो सरकारका यत्रा धाक धक्को हामीले धेरै सरकार देख्यौँ, प्रतिगमनका कुराहरू पनि देख्यौँ, माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, कि आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले। त्यसर्थ जेनजी कलिला भाइ बहिनीहरूलाई उनका टाउकामा आरोप थुपारेर हिजो हाम्रो केन्द्रीय कमिटीमा नमिल्दो गरी भए पनि एकजनाले एउटा दृष्टान्त दिएका थिए। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बिउ टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेनजीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो टेकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेको छ, बिहा टाँसेको छ जेनजीका गालामा। अनि जेनजीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेनजीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेनजीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। गालामा कसैले बिहा टाँसो भन्दैमा त्यति विवेक नभएका छैनौँ हामीले। त्यस्ता काँक्राका बिहा गालामा अर्काको गालामा टाँसिदिनेहरू धेरै देखेका छौँ, धेरै चिनेका छौँ। खोजी गालामा बिहा टाँसिदिनेहरूको हुनेछ, टाँसिएकाहरूको होइन। समय गतिशील छ, समय परिवर्तनशील छ, गतिशील छ। म प्रिय जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, एक ढङ्गले उहाँहरू ट्रमाको स्थितिमा हुनुहुन्छ। आफूले के चाहेको के भइदियो, देश राम्रो बनाउला भनेर चाहेको जेनजीहरूले, तर बर्बाद भयो, बर्बाद बनाए, यो कुरा देखेको छु। त्यसकारण अब हामीले जसलाई सुरक्षा चाहिएको होइन तिनका घरमा अहिले सुरक्षा राम्रो प्रबन्ध गरिएको छ। जसलाई सुरक्षामा थ्रेट छ भनिराखेका छन् उनीहरू आफैले, उनीहरूका घरबाट प्रहरी फिर्ता गरिएको छ, स्कर्टिङ नदिने भनिएको छ। सबभन्दा बढी थ्रेट जसलाई छ उसँग स्कर्टिङ छैन, उसको सुरक्षा फिर्ता गरिएको छ। यो कुरा भन्यो भने सरकारलाई रिस उठ्छ अरे, गजब लाग्छ, सरकारलाई रिस उठ्छ। के गर्नुहुन्छ त रिस उठ्यो भने? त्यसो भएर मैले अघि सुरुमा भनेको थिएँ, नेकपा एमाले छ यस देशमा, नेकपा एमाले छ, तसर्थ यस देशमा शान्ति सुव्यवस्था पुनर्बहाली गर्छ। प्रहरी भाइहरू हतियार चलाउन दिइएन, वर्दी खोसिए, हतियार खोसिए, पिटाइ खाए उनीहरूले, गोलीगट्ठा खोसियो, उनीहरू मारिए, रेटी रेटिकन कुटी कुटिकन अनेक विभत्स ढङ्गले प्रहरीको हत्या भयो। त्यस्ताहरूलाई समात्यो भने तत्काल छोड्नु भन्ने आदेश आउँछ। सबैलाई थाहा छ कसले दिएको आदेश, म भनिरहन्न, फेरि रिस उठ्ला उनीहरूलाई। आदेश गर्छन् त्यस्तालाई नछोड्नु। फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो। एकपल्ट चिना हेराएर बस्नु, कहाँ पुगेका छन् ग्रहदशा। यो चिनामा अलिक विश्वास गर्न छोडेका र ज्योतिषीलाई चिना देखाएर बस्नु, कहाँ पुगेका छ तिम्रा ग्रहदशा, कहिले घपलक्क हुने हो त्यो हेराउनु। कि त ग्रहदशा हाम्रो जस्तो आफ्नै बुतामा आफ्नै बसमा हुनु पर्यो, तर यिनीहरूको त्यस्तो छैन। खैर, प्रहरी त्यसरी मारिया छ। यो सामान्य कुरा हो। 1200 हतियार, प्रहरीका 1200 हतियार लुटिएका छन्। अपराधीको हातमा आज 1200 हतियार छ। मजाक हो यो? 1 लाख लगभग गोली लुटिएका थिए, त्यसमध्ये 2-4 हजार फिर्ता भयो होला। लगभग 1 लाख, 1200 हतियार, 21 थान SLR, automatic गनहरू उनीहरूका हातमा छ। 5,500 अदालतले कैदी बन्दी ठहराएर, अपराधी ठहराएर कैदमा राखेका मान्छेहरू 5,500 बाहिर छन्। कसले भगायो, ती कसरी बाहिर छन्, हतियार कसको हातमा छ, कसले लुटेको हो, कसले लुटाएको हो, गोलीगट्ठा कसको हातमा छ? चुनाव गराउने, त्यही हतियार बोकेर चुनाव गराउने। राजनीतिक नेताहरूलाई चुनावमा जान दिँदैनौँ। वाह, राजनीतिक दलहरूले चुनावमा भाग नलिएर आफै मात्रै भाग लिएर चुनावको ड्रामा गर्ने, कति राम्रो ड्रामाको परिकल्पना छ। तसर्थ यस्ता परिकल्पना यो जनतालाई झुक्क्याउने, जनता ठग्ने मेलो मात्रै हो। यति वर्षदेखि म्यानमारमा आङसान सुकीको विरुद्ध कु भएर 6 महिनामा गराउँछु भनेको चुनाव कति वर्ष भयो? म्यानमारमा 6 महिनामा गराउँछु चुनाव भने होइन, कति वर्ष भयो? जेनजीको नाममा आन्दोलन गर्ने, जेनजीले के गर्यो? नेपालमा के गर्यो जेनजीले? जेनजी आमैलाई प्रधानमन्त्री बनायो। बङ्गलादेशमा शेख हसिना 75 वर्षकी बुढी भइन् भनेर बेसरी नारा लाग्यो, बुढी भइन् हुँदैन। 85 वर्षका हजुरबालाई फ्रान्सबाट झिकाएर शासक बनाए। कहाँ गयो जेनजी आन्दोलन? जेनजीले के 75कालाई हटाएर 85कालाई ल्याउन नै आन्दोलन गरेका थियो? त्यही पनि देशभित्र होइन, फ्रान्समा बसिरहेका। अहिलेको सरकारले त्यस्तै सोचेको होला हामीलाई पनि। याद रहोस्, मैले अस्ति नै भनेको थिएँ, यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ?
हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो हाम्रो। त्यसकारण हामी त्यस्तो कमजोर खालका हुतीहारा होइनौँ। अनि चुनाव गराउने अरे, मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु। जथाभावी गर्ने, मन पनि गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन। मौखिक आदेश जे पनि गर्न पाइन्छ, निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ। अब त अपराधीहरू प्रहरीको वर्दीमा बन्दुक बोकेर आउने भए चुनावको बुथमा। त्यो पहिले सम्पूर्ण वर्दीहरू, सम्पूर्ण बुटहरू, सम्पूर्ण बिल्लाहरू, सम्पूर्ण हात हतियार गोलीगट्ठाहरू र अपराधी नियन्त्रणमा लिएको हुनु पर्यो कि परेन सरकारले? यत्तिकै चुनाव हुन्छ कि सम्झौता छ अपराधीहरूसँग तपाईँहरूको आफूलाई सहयोग गर्ने भन्ने? त्यस्तो सम्झौता छ भने त्यस्तो सम्झौताले चुनाव हुँदैन। सम्झौता छैन भने तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ, त्यो सबै चिज फिर्ता लिनुपर्छ, अनि चुनावको कुरा गर्नुहोस् न, तपाईँहरू साँच्चै चुनाव गर्नुहोस् न। त्यतापट्टि सरकारको ध्यान छैन। जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था आएको छ। अपराधीहरू हतियार समेत फरार छन्, हतियार गोली गट्ठा समेतका अपराधीहरू फरार छन्। जनताको सुरक्षा कसले गर्छ? अपराधी पक्राउ पर्यो भने सरकारले छोड भन्छ, अनि राजनीतिक नेताहरूलाई गिरफ्तार गर भन्छ। अब यस्तो अवस्थामा जनताले आफ्नो सुरक्षा आफै गर्नु पर्यो। टोल टोलमा टोल सुरक्षा समिति निर्माण गर्नै पर्यो। हामीले कतै केही सुराग पायौँ भने अपराधीहरूको प्रहरीलाई बताइदिनु पर्यो, प्रहरीलाई साथ दिनु पर्यो र प्रहरीका बस्ने ठाउँहरू जलाइदिएका छन्, प्रहरीहरू खाली खुट्टामा छन्, उनीहरूलाई कसरी मद्दत पुर्याउन सकिन्छ हाम्रो पार्टीले त्यसमा पनि मद्दत गरिदिनु पर्यो। प्रहरीहरू आफै अभिभावकविहीन जस्तो भएका छन्। त्यसर्थ जेसुकै भए पनि कहीँ कमजोरी होलान् के होलान्, तर फेरि पनि मलाई नेपाली सेनाले नै जोगाएको हो। सुरक्षा निकायहरूलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले सक्दो गर्नुभयो होला, तर प्रहरीलाई त बेहालै भयो। प्रहरी आफै प्रहारको निशानामा पर्यो। सहानुभूति छ, प्रहरी हाम्रो हो, हामीले साथ दिनुपर्छ। होला कोही कोही प्रहरीले काहीँ काहीँ गल्ती गरे होला, हाम्रै विरुद्ध पनि काम गरिदिएको होला, बेठिक पनि गरिदिएको होला, त्यो कुरा गौण हो। तर आम रूपमा भन्ने हो भने प्रहरी नेपालको सुरक्षाका लागि हो, नेपालीको सुरक्षाका लागि हो, शान्ति सुव्यवस्था कायम गर्नका लागि हो, अपराध कर्म नियन्त्रण गर्नका लागि हो, अपराध भइहाल्यो भने त्यसको खोज अध्ययन अनुसन्धान गर्नका लागि हो। यो कुरा हामीले बुझ्नुपर्छ र प्रहरीलाई हामीले साथ सहयोग दिनुपर्छ, सहकार्य गर्नुपर्छ। अब मैले धेरै कुरा नभनौँ, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा त्रासको वातावरण देखाएर मानिसहरूभित्र कमजोरपन, वीरता, कायरता जगाएर मान्छेलाई हरेस खुवाएर राज चलाउन खोज्छन्, बदमासी गर्न खोज्छन्, बोल्यो भने के होला भन्ने डर त्रास मनभित्र पलाउन खोज्छन्। नाजायज नबोल्नुहोस्, बेठिक नबोल्नुहोस्, कसैका विरुद्ध गाली गलौज अपशब्द झुट केही नबोल्नुहोस्, सत्य कुरा डटेर बोल्नुहोस्। बोल्न पाइन्छ, कसैले पनि हाम्रो स्वतन्त्रता, वाक स्वतन्त्रता, बोल्ने अधिकार यो नैसर्गिक अधिकार हो, कसैले पनि खोज्न सक्दैन। त्यसकारण बोल्ने बानी गर्नुहोस्। अपराधीहरूले मनपरी बोल्न पाउने, हामीले जायज कुरा बोल्न नपाउने हुन सक्दैन। बोल्ने गर्नुहोस् साथीहरू, बोल्ने गर्नुहोस्। यस तिहारले हामी सबैलाई अँध्यालोबाट, यो दीपावलीको तिहार हो, बत्तीको तिहार हो, उज्यालोको तिहार हो। त्यसकारण औँसीका दिन मनाइन्छ, बत्ती बालेर मनाइन्छ, अँध्यारो भगाएर मनाइन्छ। अहिले देशमा पनि औँसीकै दिन लागेको छ। यो औँसिया नै सरकार हो। यो औँसिया सरकारका विरुद्ध औँसीकै बेला यो बनेको सरकार हो। यो औँसिया सरकारका विरुद्ध हामीले ज्योति बाल्नै पर्दछ, बत्ती बाल्नै पर्दछ, उज्यालो पार्नै पर्दछ देशलाई। यो तिहारले देशलाई उज्यालो दियोस्, हामीलाई साहस दियोस्, हामी देशमा संविधानको रक्षा गर्न सकौँ, लोकतन्त्र पुनर्स्थापना गर्न सकौँ, शान्ति सुव्यवस्था पुनः कायम गर्न सकौँ र असंवैधानिकताबाट संवैधानिकता वापस गर्न सकौँ। यही शुभकामना सबैमा भन्न चाहन्छु र तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता प्राप्त होस्।